यहाँबाट फर्किँदैछौँ। यहाँ निस्किने ठाउँ यहाँबाट हो, तर यहाँ निर्माणको काम भइरहेको छ, त्यो भएर चाहिँ हामी यताबाट नभएर यताबाट निस्किन्छौँ। यो अगाडिपट्टि एकदमै रमाइलो मनमोहक दृश्यहरू यहाँ देख्न सक्नुहुन्छ तपाईँले। धेरै पुल मात्रै नभएर यहाँ घुम्ने ठाउँहरू होइन, यो यस गार्डन भन्छ यसलाई, गार्डन बगैँचा भन्छ। बगैँचा परसम्म छ, तर हामी आज त्यहाँ हुँदैन। आज हामी अर्को ठाउँ पनि घुम्न पर्नेछ। धेरै रमाइलो, आज शनिबारको दिन भएर होला घुम्न आउनेहरू एकदमै धेरै छन् आज। बाहिर त्यस्तै धेरै छ, भित्र पनि त्यस्तै धेरै छ। बाहिर एकदमै पसलहरू पनि छरपष्ट छ। म हिजो अस्ति आउँदाखेरि यति धेरै थिएन, तर आज चाहिँ एकदमै छ। यहाँ धेरै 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 अब के भनौँ, घुम्ने मान्छेहरू आइरहेका छन्। यहाँबाट खासमा छिर्ने, तर यहाँ आज निर्माणको काम भइरहेको हुनाले रोकिएको छ, बन्द गरेको छ। दाइ हाम्रो गाडी कुन हो? ए ल, यो हाम्रो गाडी। अगाडि टक्क देखाउनुहोस् होइन, हामी बागलुङ क्रस गर्दैछौँ, भनेको बागलुङ बजारभित्र छिर्दैछौँ। एकदमै देख्न सक्नुहुन्छ यतापट्टि हाम्रो ग्राउन्ड छ, फुटबल ग्राउन्ड होइन, धेरै मनमोहक। यताबाट राम्रो देखाएको हुन्छ। र यताबाट चाहिँ हामी बागलुङ बजार छिर्दैछौँ। एकदमै मिडिल पोइन्ट बागलुङ जिल्लाको सदरमुकाम छिर्दैछौँ। यतिखेर बाइकमा मेरो दाई र म छौँ। हामीको अब हाम्रो डिस्टेन्स भनेको पञ्चकोट रहनेछ। पञ्चकोट जाँदैछौँ हामी। एकदमै रमणीय ठाउँ छ भन्ने सुनेका छौँ, त्यो ठाउँमा हामी जाँदैछौँ। यसरी हामी बागलुङमा प्रवेश गर्दैछौँ। के हो यो रिक्सा हो? रिक्सा के हो, अटो हो? यसलाई छाड्ने के अनि लाइट बाल्छ त हजुर। ल गाडीहरू डेन्जर आइदिएर हान्छ क्या, ठोक्छ क्या, बागलुङ बजारमै डेट हुन्छ क्या। 60को स्पिडमा जान पर्ने हो कि ई रिक्सालाई जित्न सकिन्न त। ओ धेरै गाडी आएको खै, ए टिप्पर त फेरि बाटोको किङ हो क्या। हामी अगाडि छ अहिले ई रिक्सा छ अगाडि, फेरि ई रिक्सा छ। ई रिक्साले आज दिनभरि बाटो छेक्ने होला हामीलाई। गाडीले तान्दैन त, उकालो भएर उकालो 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 छ है। हामी बागलुङ जिल्लाको ट्याक्क के भन्छ यसलाई, सदरमुकाम भन्छ होइन। बागलुङ बजार छोड्दैछौँ हामीले, बागलुङ बजारभित्र हो हामी। कता हो दाइ पञ्चकोट कताबाट जान्छ?
चोकमा जाउँ अनि सिधै माथि
यो चोकबाट यता हो, कुनातिर हो?
राइटबाट है सर, सिक्किम बाँधबाट।
ल हुन्छ भाइ, thank you भाइ। हामी यहाँ दुईजनै नयाँ भएको हुनाले हामी सोध्दै हिँडिरहेछौँ। अलिकति एकचोटि आइसकेको भए थाहा पनि हुन्थ्यो होला होइन।
राइट गर्नु।
अनि यहाँबाट राइट भन्ने कुरो छ, राइटै उक्लिँदैछौँ हामी। बागलुङ बजारभित्र छौँ हामीहरू। अलिकति यो स्पेसल ठाउँ स्पेसल छ। बागलुङ बजारमा चाहिँ डेन्जर रमाइलो छ, तपाईँ पनि आउन सक्नुहुन्छ। घरहरू बन्दैछन्, निर्माणका कामहरू बन्दैछन् होइन। यहाँबाट सिधै माथि भन्ने कुरो छ, एकचोटि सोधौँ होइन।
यतातिर देखाउनु, सोधेकोतिर देखाउनु। दिदी पञ्चकोट जाने यहाँबाट जता सोध्छु त्यता देखाउने कुरा गर्नुहोस् ल तपाईँले,
पञ्चकोट जाने ए हो, गल्ती भयो के दिदीले फेरि किन मेरो भिडियो गरेको भनेर कतै आरोप लगाउने हो कि भनेर हो क्या।
त्यस्तो हुन्न।
6 नम्बर
यहाँबाट माथि भन्ने कुरो भयो। हामी बागलुङ बजारबाट निस्क्यौँ है। हामी बागलुङ बजारबाट बाहिर रहेछ है पञ्चकोट। तपाईँहरू झुक्केर पनि नआउनु होला यतातिर, किनभने हामी भित्रै थियौँ पहिला। हामी कुस्मादेखि आएको है। हामी चाहिँ कुस्माबाट हामी पहिला अग्लो पुल घुम्यौँ, अहिले भर्खरै बनेको नयाँ पुल। त्यसपछि कालिका मन्दिर छिर्ने भनेका थियौँ, तर हामी चाहिँ पर्वत नभएर पञ्चकोट जानलाई ढिला हुन्छ कि भन्ने हिसाबले हामी छोडेर आएका छौँ। पस्दा फर्किँदाखेरि पस्छौँ हामी त्यहाँ। आज हाम्रो दिनैभरि बागलुङकै सफर छ, एकदम देख्न सक्नुहुन्छ। बाटो हामी छोडिरहेछौँ। बागलुङ बजार देखाउनु दर्शकवृन्दहरूलाई। भाइ पञ्चकोट कताबाट गइन्छ?
उकालो उकालो।
यता हो, यहाँबाट नि गाडी आइरहेको नि त्यतैतिर हो।
उता जानु। त्यो मिन ट्र्याक्टरको थर्टी जानु।
हो, thank you भाइ।
तपाईँ बागलुङ बजार देख्न सक्नुहुन्छ,
यति दिन घुम्दैन त गाडी, त
एकदम रमणीय ठाउँ छ।
गाडी चलाउनु नसक्ने भइएछ त। गाडी घुमेन त।
गर्मीको कारणले गर्दा होला
बाटो चाहिँ एकदम स्पेसल छ है। फेरि हामी चाहिँ ठुलो खालको गाडीमा आएनौँ, एकदमै साइन बाइक हो, चढ्दैन यो। बाटो घुमाउरो छ एकदम, बाटो चाहिँ पक्की रहेछ होइन। बागलुङ बजार हेर्न सक्नुहुन्छ तलपट्टि, दाइ देखाउनुहोस्। भाइ पञ्चकोट जान्छ यो बाटो?
त्यहाँबाट माथि यता।
कता माथि?
त्यहाँबाट यता।
ल thank you दाइ। हिजोको बसाइ पर्वत भयो साथीहरू। कुस्मा बन्जी जम्प पनि हेरियो होइन, घुमियो। म तपाईँहरूलाई त्यो भिडियो पनि यस पछाडिको क्लिपमा जोडिदिनेछु होइन। सानो सानो भिडियो छ, त्यति फुल भिडियो छैन। अनि आज चाहिँ दाइ मेरो जोस जयबहादुर राणा भन्ने दाइ हुनुहुन्छ, दाइसँग छु। लज्जो इन्टरटेनमेन्ट युट्युब च्यानल हेर्दै हुनुहुन्छ, थाहा छ होला पक्कै पनि लज्जो इन्टरटेनमेन्ट युट्युब च्यानल कसको हो भनेर होइन। थाहा भएको जति साथीहरूले चाहिँ सब्सक्राइब गर्नुभएको छ, एकदम खुसी लाग्छ। अझै पनि अन्य साथीहरूलाई भिडियो सेयर गर्नुहोस्, कस्तो लाग्छ कमेन्ट गर्नुहोस्। देख्न सक्नुहुन्छ माथि आइकनमा पनि मेरै नाम छ। त्यो भएको हुनाले त्यति मैले नाम भनिराख्नु पर्ला जस्तो आवश्यक ठान्दिनँ, हो कि नि दाइ?
हो,
एकदम यहाँ चाहिँ घरहरू रहेछ होइन,
एकदम रमणीय ठाउँ रहेछ।
एकदम बाटो चाहिँ एकदम एक्स्ट्रा लाग्यो है। ल कडा यस्तो फिलिलिली बाटो छ होइन। आजभन्दा एक वर्ष अगाडिको दृश्य हेर्दाखेरि एकदमै यो बाटो चाहिँ एकदम हिलो थियो। अहिले चाहिँ पञ्चकोट व्यवस्था पनि जस व्यवस्था भयो जस्तो लाग्यो होइन। पञ्चकोट गएर आउने मान्छेहरू पनि एकदम आइरहेछन् मान्छेहरू। दाइ पञ्चकोट जाने बाटो यही हो।
यही बाटो हो।
Thank you दाइ। सही बाटो हान्ने रहेछौँ है हामी चाहिँ। पञ्चकोट उता देखिन्छ बाटो यता। औ यहाँबाट कच्ची बाटो देखिन्छ, यहाँ अगाडि कच्ची बाटो। यो कच्ची, ए यो त एकदम डेन्जर कच्ची छ, यता देखाउनुहोस् त, एकदम डेन्जर कच्ची छ। यो बाटो चाहिँ होइन होला पक्कै होइन। यो बाटो जानु पऱ्यो त फेरि गानो जान्छ गानो। यो बाटो जान्नमा हामी कहाँ हिँड भने पनि जान्न म। यहाँ प्रतीक्षालय पनि रहेछ ल। ओ नेउरी मुसोले पनि बाटो काटिहाल्यो भनेपछि आज दिन राम्रो छैन क्या।
एकदम राम्रो छ, राम्रो छ, राम्रो छ।
वा ओ किसैतिर ल त्यस्तो एनसी छु र म दाइ, पुरै एनसी जस्तो देखेँ त म कि तपाईँलाई हो हुन त हामी जसोलाई कसले गर्छ
म भाइलाई नै हो।
भाइलाई होइन होला। डेन्जर मिठो खिचिदिरहेँ आमा, अहिलेसम्म मिस गरिरहेको म। ल जोडीहरू बसिरह जहाँ गयो उहीँ जोडी देखिरहेको कि मैले आजभोलि होइन।
पञ्चकोट है। आखिरमा हामी पञ्चकोट आएरै छोड्यौँ। बाटो जस्तो सुकै भए पनि इन्ट्री गर्दैछौँ। कति बजी आयो हामी? टक्कै 1 बज्न आँटेको छ। आधी घन्टामा आयो हामी बाग्लुङ बजारबाट है। जुत्ता चप्पल राख्ने ठाउँ। कतै जुत्ता राख्नुहोस् त, हेलमेट पनि राख्नु पाइन्छ चाहिने ठाउँ होला यो। त्यो हराउँछ र यहाँ।
खुल्ला र फेरि त्यो अर्को जुत्ताको टेन्सन पऱ्यो।
हजुर,
सट्टपट्ट कलर एउटै
ए एउटै छ होइन, सत्तपट्ट होला र नहोला। सात लान र लेडिजको तल हो कि माथि जेन्ट्सको? लेडिज राख्ने ठाउँमा राख्छ होला फेरि। टपमा राखौँ न हाम्रो जुत्ता। मन्दिरमा आएर हान्न पाइन्छ त्यसरी। के टिकट लिने हो यहाँ? यहाँ भित्र जानलाई टिकट हो? के छ यहाँभित्र?
राधाकृष्ण हुनुहुन्छ। हाम्रो यो कलश निर्माण छ, कलश निर्माण सहयोगलाई भनेर हामीले 50 रुपियाँ लिने गरेको।
ए ठिक छ, भित्र फोटो लिन पाइन्छ कि नै?
पाइन्छ।
हो, त्यसो अहिले 50 हो टिकट। टिकट आज शनिबार भएर होला एकदमै धेरै मान्छेहरू आएका छन्। ठिक छ त, कस्तो भइरहेछ? रमाइलो भइरहेछ? ल ठिक छ, रमाइलो हुनु पऱ्यो यो धार्मिक स्थलमा आइसकेपछि होइन। टिकटक बनाउनेको पनि। ल हामी गुफातिर जाँदैछौँ अब। गुफा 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 आउनुहोस् यता।
तल जाने
हजुर कस्तो छ र यहाँ? हजुर
उता हो यो
गुफा धेरै भित्र छ कि नै र?
किन
पैसा लिएर आउने, पैसा लिएर आउनु।
पैसा
बाँदर, it's mean monkey and
दान चढाउनु पर्ने रहेछ। ल
साधु। आमामा सर्प छ यहाँ त।
यो असली सर्प होला फेरि बर्बाद होला यार।
दान पात्र एकदम टाइगर।
हो
आमामा बाघको मुखभरि पैसा राखिदियो नि त। शिवजी जय शङ्कर भोले भोले, जय बाबा की जय। हजुर बल्ल इन्ट्री भयो।
हेर्न बोलाउनु त
कति बजेर? जम्मा 2 बज्न आँट्या।
जाने होइन तपाईँ?
जाने हो। यस्तो पवित्र स्थलमा आएर जाम जाम भन्ने हो त। दिउँसभरि बस्छु भने नि बस्छु म त। हदै कहाँ छोडिदिनु भयो फेरि? यस्तो झ्याउ लाउने।
माथि जानै बाँकी छ अझ। यहाँबाट माथि गड स्पेसल ठाउँ त यहाँ रहेछ। पानी दाइ, पानी म छ।
के भन्ने
पानी कस्तो छ भन्नु त पहिला?
एकदम मिठो,
मिठो पानी एकदम मिठो छ साँच्ची हो। घरबाट गाडी लिएर आउनुपर्छ।
सधैँभरि पिम पिम जस्तो छ यार पानी यहीँ बसेर।
ल टाउकोमा सानो अलिअलि। पानी कस्तो छ बहिनी? मिठो छ?
त्यस्तो छ, कति गुलियो छ हो का।
गुलियो घरबाट गाडी लिएर आउनुपर्छ अब।
गाडी उठेर घरलाई हेर्नै पढ्नु त यहीँको बाबुहरू, बाबु यहीँको हो, नेपालको हो।
होइन होइन, हामी चाहिँ गुल्मीबाट आएको।
कस्तो मिठो पानी है,
एकदम यो त पानी त
मुखको जस्तै त्यो त एकदम बर्खा खेतीको बेलामा मजा आउँछ, कस्तो यस्तो मिठो पानी।
हो,
मिठो पानी त खाइदिनु।
त्यही त।
पहिलो पटक पहिलो पटक खाइयो क्या मिठो पानी। के होला, हामी त केही नलेखिन
फ्यामिली गर्लफ्रेन्डसँग लिएर आएर घुम्ने जस्तो ठाउँ त छ नि, के गर्नु छ? भएका जति घुम्छन् होइन हामीहरू के
यति नै यति घुम्नको लागि है
पुरा दुनियाँ जस्तो छ त यो त, पुरा यति यति भयो भने धेरै भित्र जस्तो छ त। हनुमानजीकोमा छ भने चाहिँ यहाँबाट यसो पञ्चकोट तलतिरको मन्दिरबाट निस्केर माथि हेर्न सक्नुहुन्छ। तल छ, यताबाट यो तल देखिने यतापट्टि चाहिँ यो बाग्लुङ बजार हेर्नुहोस्। एभ्री डे भन्ने छ। यो आइसक्रिम मिल्क फ्याट एकदम यो चाखौँ होइन कस्तो छ। चक्लेट भनेको छ, चक्लेट चाहिँ एकदमै फेभरेट भन्नुपर्छ मेरो, त्यही अनुसारको आइसक्रिम लिएछ। दाइ ठिक छ? आइसक्रिम के गर्नुभयो? खाने हो यो? खाने हो? ठिक छ ल। आइसक्रिम दाइले पनि आइसक्रिम लिएर आउँदै हुनुहुन्छ। यहाँ हामी पनि देख्न सक्नुहुन्छ आइसक्रिम एकदमै
खाइदियो
खाइदिउँ होइन। कहिले आइसक्रिम खाएको पो खान्छ होइन?
हो, तर राम्रोसँग हुन्छ कि सब चिज कि
मलाई खाना है। ठिक छ ठिक छ, तर पिग्लिसक्यो लगभग। यो चाहिँ भ्याउनु पर्छ ल।
भएको ठुलो।
है, एकदमै घाँटी चोप्ला जस्तो छ। हनुमानजीकोमा जाँदै, हनुमानजीकोमा जाँदै, हनुमानजीकोमा जाँदै दृश्य भ्यू। घाँटीमै आइसक्रिमले छोप्ला जस्तो छ त। हनुमानजीकोमा उक्लिरहेको छौँ। अलिकति उकालो रहेछ यहाँ, बाटो चाहिँ एकदम धुलो छ है, त्यही अनुसार प्लानिङ बनाएर आउनु होला। हामी चाहिँ धुलोमा डुब्यौँ एकछिन, अनि अलिकति सफा भएर आएका छौँ। यहाँ हनुमानजीकोमा परिसरमा धेरै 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 ठुलो मूर्ति हनुमानको हामीले देख्न पाउँछौँ। यहाँ गार्डन रहेछ। आमामामा, हनुमानले चाहिँ यो एउटा जडीबुटीको पहाडै उठाएको तस्बिर रहेछ। यहाँ तस्बिर भनौँ या मूर्ति भनौँ, पहाडै उठाएको तस्बिर होइन, जुन दृश्य हामीले यहाँबाट देख्न सक्छौँ। मान्छेहरूको त एकदमै आज शनिबार भएको भएर पनि होला मान्छेहरू एकदमै आइरहेको छ यो ठाउँमा। मान्छेको बिकबिकी चहल पहल एकदमै छ पञ्चकोटमा, देख्न सक्छौँ हामीहरूले। चहल पहलको एकदमै सर्वोत्कृष्ट ठाउँ बागलुङको पर्यटकीय स्थलहरूमध्ये एउटा राम्रो स्थलको रूपमा।
पुरो धुलो धुलो हुन्छ नि है।
प्रसाद हामीले कहाँ किनिन्छ?
प्रसाद यही त होला नि किन्ने।